यदि तपाईँ साँच्चै जीवनमा खुसी हुन चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ कि संसारले तपाईँलाई सम्मान गरोस्, यदि तपाईँ आफ्नो मनलाई यति बलियो बनाउन चाहनुहुन्छ कि कसैको व्यवहारले तपाईँलाई भित्रैदेखि तोड्न नसकोस् भने आजको यो कथा अन्तिमसम्म अवश्य सुन्नुहोस्। किनभने आज म तपाईँलाई कुनै किताबको ज्ञान सुनाउन लागेको छैन। म कुनै ठूलो गुरुको प्रवचन पनि दोहोर्याउन लागेको छैन। म तपाईँलाई एउटा यस्तो महिलाको कथा सुनाउन लागेको छु जसले आफ्नो जीवनका 15 वर्ष आँसुमा बिताइन्। 15 वर्ष अरूलाई खुशी बनाउन, अरूको लागि आफूलाई बिर्सिन, आफ्नो इच्छा दबाउन र आफ्नै पीडा लुकाउन। उनी सोध्छिन्, यदि म राम्रो बने भने सबैले मलाई माया गर्नेछन्, यदि म सहेर बसे भने सम्बन्ध जोगिनेछन्, यदि म चुप लागे भने झगडा रोकिनेछ। तर जीवनले उनलाई एक दिन यस्तो पाठ सिकायो जसले उनको सम्पूर्ण सोच बदलिदियो। त्यो दिन उनले बुझिन्, सबैलाई खुशी बनाउन खोज्ने मानिस कहिल्यै खुशी हुँदैन। आफ्नो मूल्य नचिन्ने मानिसलाई संसारले पनि मूल्य दिँदैन। र सबैभन्दा ठूलो कुरा, भगवानले महिलालाई कमजोर बनाएर होइन, शक्ति बनाएर संसारमा पठाउनु भएको हो। तर धेरै महिलाहरू आफ्नै शक्ति बिर्सिएर बाँचिरहेका छन्। आजको कथा त्यही शक्तिलाई फेरि जगाउने कथा हो। सायद यो कथा तपाईँको लागि पनि भगवानले पठाएको सन्देश हुन सक्छ। त्यसैले मन शान्त बनाएर बस्नुहोस्, किनकि आजको यो कथा सुनेपछि तपाईँले आफूलाई हेर्ने दृष्टिकोण नै बदलिन सक्छ। 15 वर्ष पहिले नेपालको एउटा सानो गाउँमा माया नाम गरेकी महिला बस्थिन्। उनको अनुहारमा सधैँ मुस्कान हुन्थ्यो। गाउँका मानिसहरू उनलाई असल भन्थे, आफन्तहरू उनलाई समझदार भन्थे, छिमेकीहरू उनलाई उदाहरणको रूपमा प्रस्तुत गर्थे। तर कसैले पनि उनको मनभित्रको आँधी देखेको थिएन। बाहिरबाट उनी मुस्कुराउँथिन्, भित्रबाट भने दिनदिनै टुटिरहेकी थिइन्। बिहान सबैभन्दा पहिले उठ्ने उनी नै, सबैभन्दा अन्तिममा सुत्ने पनि उनी नै। घरको चिन्ता, परिवारको चिन्ता, बच्चाको भविष्य, श्रीमानको आवश्यकता, सबै कुरा उनकै काँधमा थियो। तर जब उनी आफै थाक्थिन्, उनलाई सम्हाल्ने कोही थिएन। जब उनको मन रोइरहेको हुन्थ्यो, उनलाई बुझ्ने कोही थिएन। राति सबै सुतेपछि उनी कहिलेकाहीँ एक्लै आकाश हेर्थिन् र मनमा नै भगवानसँग प्रश्न गर्थिन्, हे भगवान, म सबैका लागि राम्रो बन्न खोज्छु, तर किन मेरो मन यति धेरै दुख्छ? म कसैलाई चोट पुर्याउँदिन, तर किन बारम्बार मलाई नै चोट पुग्छ? के राम्रो हुनु नै मेरो गल्ती हो? यो प्रश्न उनले एक दिन होइन, वर्षौंसम्म सोधिरहिन् र धेरै महिलाहरू आज पनि यही प्रश्न सोधिरहेका छन्। तर एक दिन उनको जीवनमा एउटा वृद्ध साधु आए। त्यो भेट नै उनको जीवनको मोड बन्ने थियो। त्यो दिन साधुले उनलाई एउटा वाक्य मात्र भने,
छोरी, राम्रो हुनु पाप होइन, तर आफूलाई बिर्सेर राम्रो बन्न खोज्नु सबैभन्दा ठूलो मूर्खता हो। माया केही बेर मौन भइन्, किनभने उनले पहिलो पटक कसैको मुखबाट आफ्नो जीवनको सत्य सुन्दै थिइन्। साधुले फेरि भने, तिमी सबैलाई माया दिन्छौ, तर आफूलाई कहिले माया गर्यौ? तिमी सबैको आँसु पुछ्छौ, तर आफ्नो आँसु कसले पुछ्यो? तिमी सबैलाई समय दिन्छौ, तर आफ्नो आत्मालाई कहिले समय दियौ? यी शब्दहरू सुन्दा मायाको आँखाबाट आँसु बग्न थाले, किनभने उनले महसुस गरिन्, उनी अरूको लागि बाँचिरहेकी थिइन्, तर आफ्नो लागि कहिले बाँचेकी थिएनन्। त्यही दिनदेखि उनको वास्तविक यात्रा सुरु भयो। आफूलाई फेरि चिन्ने यात्रा, आफ्नो मूल्य बुझ्ने यात्रा, आफ्नो आत्मबल जगाउने यात्रा। र यही यात्राको पहिलो पाठ थियो, आफूलाई सम्मान नगर्ने मानिसलाई संसारले कहिल्यै सम्मान गर्दैन। धेरै महिलाहरू आफ्नो जीवनभर एउटा गल्ती गर्छन्। उनीहरू सोध्छन्, यदि म धेरै सहन्छु भने सबैले मलाई राम्रो मान्नेछन्। तर वास्तविकता उल्टो हुन्छ। जति धेरै तपाईँ आफूलाई बेवास्ता गर्नुहुन्छ, उति नै संसारले पनि तपाईँलाई बेवास्ता गर्न थाल्छ, किनभने संसारले सधैँ तपाईँले आफैलाई दिएको मूल्य हेर्छ। यदि तपाईँ आफैलाई सामान्य ठान्नुहुन्छ, संसारले पनि त्यही व्यवहार गर्छ। तर यदि तपाईँले आफ्नो आत्माको मूल्य बुझ्नुभयो, संसारलाई पनि त्यो स्वीकार गर्न बाध्य बनाउनुहुन्छ। त्यसैले आज एउटा कुरा मनमा राख्नुहोस्। तपाईँ केवल कसैकी श्रीमती होइन, केवल कसैकी छोरी होइन, केवल कसैकी आमा होइन। तपाईँ भगवानको अनुपम सृजना हुनुहुन्छ। तपाईँको अस्तित्वको आफ्नै मूल्य छ, तपाईँको जीवनको आफ्नै उद्देश्य छ र जबसम्म तपाईँ आफैले त्यो मूल्य देख्नुहुन्न, अरू कसैले पनि देख्ने छैन। यही सत्य बुझ्ने दिनदेखि एउटी महिला भित्रैदेखि बदलिन थाल्छे र मायाको जीवनमा पनि यही परिवर्तनको सुरुवात भएको थियो।
तर अझै उनले जीवनको सबैभन्दा ठूलो पाठ सिक्न बाँकी थियो, किनभने अगाडि आउने घटनाले उनलाई यस्तो शक्ति दिने थियो जसले उनको डर, कमजोरी र आँसुहरूलाई नै उनको सबैभन्दा ठूलो तागतमा बदलिदिने थियो। मायाले त्यो दिनदेखि एउटा कुरा बिस्तारै बुझ्न थालिन्। असल हुनु राम्रो हो, तर हरेक कुरामा चुप लागेर बस्नु असलपन होइन। सहनशील हुनु ठूलो गुण हो, तर आफ्नो आत्मसम्मान गुमाएर सहनु कमजोरी हो। त्यसपछि मायाले सबैभन्दा पहिले एउटा बानी छोडिन्, हरेक मानिसलाई आफ्नो दुःख सुनाउने बानी। पहिले उनी कसैले नराम्रो बोल्यो भने तुरुन्तै सम्झाउन खोज्थिन्। कसैले गलत बुझ्यो भने रातभरि निदाउन सक्दिन्थिन्। कसैले बेवास्ता गर्यो भने आफ्नै मूल्यमा शङ्का गर्थिन्। तर अब उनी रोकिन्। उनले आफूलाई सोध्न थालिन्,
के यो मानिस मेरो जीवनमा यति ठूलो छ कि म आफ्नो शान्ति गुमाऊ? के उसको शब्द मेरो आत्माभन्दा ठूलो हो? के उसको व्यवहारले मेरो भाग्य लेख्न सक्छ? र हरेक पटक जवाफ एउटै आउँथ्यो, होइन। त्यसपछि मायाले आफ्नो मनलाई सम्झाइन्, अब म हरेक कुरामा प्रतिक्रिया दिने छैन। अब म हरेक मानिससँग आफ्नो सफाई पेश गर्ने छैन। अब म आफ्नो शान्तिलाई कसैको हातमा दिने छैन। यही थियो उनको दोस्रो जन्म। बाहिरबाट उनी उस्तै देखिन्थिन्, तर भित्रबाट अब उनी पहिले जस्तै थिएनन्। पहिले उनलाई सबैले राम्रो भनिदिउन् भन्ने चाहना थियो। अब उनलाई थाहा भयो, सबैले राम्रो भन्नु जरुरी छैन। भगवानको नजरमा सत्य हुनु नै काफी छ। एक दिन घरमा सानो कुरामा ठूलो विवाद भयो। पहिले भए माया धेरै रोइदिन्थिन्, आफू सही छु भनेर बारम्बार सम्झाउँथिन्। तर त्यो दिन उनी शान्त भइन्। उनले नरम स्वरमा भनिन्, म झगडा गर्न चाहन्न, तर मेरो मौनताको अर्थ अब कमजोरी नसम्झनुहोस्। त्यति भनेर उनी आफ्नो कोठामा गइन्। त्यो दिन घरका सबै मानिसहरू चकित परे, किनभने मायाको आवाज ठूलो थिएन, तर उनको शब्दमा आत्मबल थियो। यही हो समझदार महिलाको शक्ति। उनी कराउँदिनन्, तर उनको शान्तिले धेरै कुरा बोल्छ। उनी कसैलाई तल झार्दिनन्, तर आफूलाई तल झर्न पनि दिँदिनन्। उनी सम्बन्ध बचाउँछिन्, तर आफ्नो आत्मा बेचेर होइन। मायाले बिस्तारै तेस्रो पाठ सिकिन्, जुन सम्बन्धमा सम्मान छैन त्यहाँ धेरै बोलेर होइन, दूरी बनाएर जवाफ दिनुपर्छ। किनभने केही मानिसहरू तपाईँको कुरा बुझ्न नसक्ने होइनन्, उनीहरू बुझ्न चाहन्नन्। तपाईँ जति सम्झाउनुहुन्छ उनीहरू त्यति नै तपाईँलाई कमजोर ठान्छन्। त्यसैले कहिलेकाहीँ सबैभन्दा बलियो जवाफ मौनता हुन्छ, तर त्यो मौनता डरको होइन, आत्मसम्मानको हुनुपर्छ। मायाले अब आफ्नो समय बचाउन थालिन्। जो मानिस उनको पीडामा हाँस्थे उनीहरूबाट दूरी बनाइन्। जो केवल आवश्यकता पर्दा आउँथे उनीहरूलाई चिनिन्। जो उनको राम्रोपनलाई फाइदाको बाटो मान्थे उनीहरूलाई मनबाट हटाइन्। र सबैभन्दा ठूलो कुरा, उनले आफैलाई दोष दिन छोडिन्। पहिले उनी सोच्थिन्, सायद म नै कमजोर छु, सायद म नै धेरै सोच्ने मान्छे हुँ, सायद मेरो मनै धेरै कोमल छ। तर अब उनले बुझिन्, कोमल मन कमजोरी होइन, कमजोरी त त्यो कोमल मनलाई गलत मानिसको हातमा सुम्पिनु हो। दयालु हुनु समस्या होइन, समस्या त त्यो दयालाई आफ्नो सीमा बिर्सेर खर्च गर्नु हो।
माया अब पहिलेभन्दा कम बोल्थिन्, तर धेरै बुझ्थिन्। कम रोइन्, तर धेरै प्रार्थना गरिन्। कम गुनासो गरिन्, तर धेरै मेहनत गरिन्। उनले एउटा सानो काम सुरु गरिन्। पहिले त्यो काम घरकै कुनामा सीमित थियो, तर उनले त्यसमा आफ्नो मन हालिन्। दिनमा थोरै समय निकाल्थिन्, आफ्नो सिप सिक्थिन्, आफ्नो कमाइको बाटो खोज्थिन्। किनभने उनले बुझिन्, महिलाको आत्मबल केवल मनबाट मात्र आउँदैन, आफ्नै खुट्टामा उभिन सक्ने क्षमताबाट पनि आउँछ। पैसा सबै कुरा होइन, तर आफ्नो हातमा केही कमाई हुनु महिलाको आवाजलाई बलियो बनाउने ठूलो आधार हो। जब महिला पूर्ण रूपमा अरूमाथि निर्भर हुन्छ, धेरै पटक उसको भावना पनि हल्का ठानिन्छ। तर जब महिला आफ्नो श्रम, आफ्नो सिप र आफ्नो आत्मविश्वासमा उभिन्छ, संसारको व्यवहार बिस्तारै बदलिन थाल्छ। मायाको व्यवहार पनि बदलिँदै गयो। अब उनी कसैसँग कडाई गरेर होइन, स्पष्ट भएर बोल्थिन्। उनको आँखामा डर कम हुँदै गयो, उनको चालमा सङ्कोच कम हुँदै गयो, उनको शब्दमा स्थिरता आउन थाल्यो। पहिले उनी हतारमा बोल्थिन्, अब सोचेर बोल्थिन्। पहिले सबैलाई खुसी पार्न खोज्थिन्, अब सत्य र सम्मानलाई प्राथमिकता दिन्थिन्। पहिले उनी कसैले छोड्ला कि भनेर डराउँथिन्, अब उनी सोच्थिन्, जो मेरो सम्मान गर्न सक्दैन ऊ मेरो जीवनमा किन रहनुपर्छ। यो विचारले उनलाई कठोर बनाएन, बरु स्वतन्त्र बनायो। किनभने आत्मसम्मान भएको महिला घमण्डी हुँदिन, उनी केवल आफ्नो मूल्य थाहा पाउँछिन्। अब मायाले चौथो पाठ सिकिन्, सबैलाई आफ्नो मनको ढोका खोल्नु हुँदैन,
किनभने संसारमा सबै मुस्कुराउने मानिस शुभचिन्तक हुँदैनन्, सबै मिठो बोल्ने मानिस सच्चा हुँदैनन् र सबैले तपाईँको कथा सुनेपछि तपाईँलाई बुझ्छन् भन्ने पनि हुँदैन। केही मानिसहरू तपाईँको कमजोरी सुन्छन्, तपाईँलाई सम्हाल्न होइन, भोलि त्यही कमजोरी प्रयोग गर्न। त्यसैले समझदार महिला आफ्नो दुःखलाई बजार बनाउँदिनन्। उनी आफ्नो आँसु सबैका अगाडि पोख्दिनन्। उनी आफ्नो पीडा भगवानसँग राख्छिन्, आफ्नो मेहनतमा बदल्छिन् र सही मानिसहरूलाई मात्र आफ्नो मनको नजिक आउन दिन्छिन्। मायाले पनि यही गरिन्। उनले आफ्नो पीडा अब सबैसँग भन्न छोडिन्, तर त्यसलाई दबाएर कुहिन दिइनन्। उनले त्यो पीडालाई प्रार्थना बनाइन्, मेहनत बनाइन्, आत्मबल बनाइन्। एक दिन त्यही गाउँमा एउटा महिलाले मायालाई सोधिन्, तिमी पहिले धेरै रुन्थ्यौ, अहिले यति शान्त कसरी भयौ?
मायाले मुस्कुराएर भनिन्, पहिले म सोच्थे मानिसहरूले मलाई बुझिदिउन्, अहिले म आफूलाई बुझ्न थालेकी छु। फरक यति हो। यो सुनेर ती महिला केही बेर मौन भइन्, किनभने यो वाक्य साधारण थिएन। यसमा वर्षौंको पीडा, प्रार्थना र परिवर्तन लुकेको थियो। साँचो परिवर्तन यस्तै हुन्छ। ठूलो आवाजमा घोषणा गरेर आउँदैन, चुपचाप भित्रबाट सुरु हुन्छ। पहिले सोच बदलिन्छ, त्यसपछि बोल्ने तरिका बदलिन्छ, त्यसपछि निर्णय बदलिन्छ र अन्त्यमा पूरा जीवनै बदलिन्छ। मायाको जीवनमा पनि त्यही हुँदै थियो। अब उनी कसैसँग बदलाको भावना राख्दिनन्थिन्, किनभने उनले बुझिन्, बदला लिएर मानिस केही समयको लागि खुसी हुन सक्छ, तर आफूलाई उठाएर मानिस जीवनभर बलियो हुन सक्छ। उनलाई हेप्नेहरू अझै थिए, तर उनी अब पुरानो माया थिएनन्। उनलाई व्यवस्था गर्नेहरू अझै थिए, तर अब उनी आफैलाई व्यवस्था गर्दिनन्थिन्। उनलाई गलत बुझ्नेहरू अझै थिए, तर अब उनी सबैलाई आफ्नो सफाई दिँदै हिँड्दिनन्थिन्। त्यही दिनदेखि उनको अनुहारमा एउटा नयाँ चमक आउन थाल्यो। त्यो श्रृङ्गारको चमक थिएन, त्यो आत्मबलको चमक थियो। त्यो घमण्डको चमक थिएन, त्यो आफूलाई चिनिसकेकी महिलाको शान्त प्रकाश थियो। तर मायाको यात्रा अझै पूरा भएको थिएन, किनभने जीवनले उनलाई एउटा अझै ठूलो परीक्षा दिन बाँकी थियो। त्यो परीक्षा जहाँ धेरै महिलाहरू फेरि पुरानो डरमा फर्किन्छन्, तर माया यसपटक टुट्न होइन, आफ्नो वास्तविक शक्ति देखाउन तयार हुँदै थिइन्। मायाको जीवन बिस्तारै बदलिँदै थियो, तर भगवानले उसलाई अन्तिम एउटा पाठ सिकाउन अझै बाँकी राख्नु भएको थियो, किनभने जीवनले हामीलाई बलियो बनाउनु अघि हाम्रो धैर्य अवश्य जाँच्ने गर्छ। एक दिन यस्तो समय आयो जब मायाले एकैपटक धेरै समस्याहरूको सामना गर्नुपर्यो। घरमा आर्थिक समस्या थियो, आफन्तहरूबाट अपेक्षित साथ मिलिरहेको थिएन, केही मानिसहरूले उनको सफलताको मजाक उडाइरहेका थिए र केही त्यस्ता मानिसहरू पनि थिए जो उनको परिवर्तन देखेर असन्तुष्ट थिए। पहिलेकी माया भएकी भए सायद फेरि रोइरहन्थिन्, सायद फेरि आफूलाई दोष दिन थाल्थिन्, सायद सबैलाई खुसी बनाउन दौडिन्थिन्। तर अब अवस्था फरक थियो। यसपटक उनले भगवानलाई दोष दिइनन्, मानिसहरूलाई दोष दिइनन्, भाग्यलाई पनि दोष दिइनन्, बरु शान्त भएर आफैलाई एउटा प्रश्न सोधिन्,
यो परिस्थितिले मलाई के सिकाउन खोजिरहेको छ? यही प्रश्नले उनको जीवनको दिशा फेरिदियो, किनभने समस्या आएको बेला धेरै मानिसहरू सोध्छन्, किन मसँग मात्रै यस्तो भयो? तर समझदार मानिस सोध्छ, यसबाट मैले के सिक्न सक्छु? र यही सोचले मानिसलाई अरूभन्दा अलग बनाउँछ। मायाले बुझेकी थिइन्, दुःख सधैँ सजाय हुँदैन, कहिलेकाहीँ त्यो भगवानको प्रशिक्षण पनि हुन सक्छ। कहिलेकाहीँ भगवानले हाम्रो जीवनबाट केही मानिसहरू हटाउनुहुन्छ, किनकि उनीहरू हाम्रो यात्राका लागि उपयुक्त हुँदैनन्। कहिलेकाहीँ भगवानले केही ढोका बन्द गर्नुहुन्छ, किनकि अगाडि अझ राम्रो ढोका खोल्ने तयारी भइरहेको हुन्छ। र कहिलेकाहीँ भगवानले हामीलाई एक्लो महसुस गराउनुहुन्छ, किनकि उहाँ चाहनुहुन्छ हामीले सबैभन्दा पहिले आफैलाई भेटौँ। त्यसपछि मायाले एउटा निर्णय गरिन्। अबदेखि उनी आफ्नो जीवन डरले होइन, आत्मविश्वासले जिउनेछिन्। अबदेखि उनी आफ्नो मूल्य अरूको व्यवहारबाट मापन गर्ने छैनन्। अबदेखि उनी आफूलाई सानो ठान्ने छैनन्। र त्यो दिनदेखि एउटा अद्भुत कुरा हुन थाल्यो। जुन मानिसहरूले उनलाई व्यवस्था गर्थे, उनीहरू बिस्तारै सम्मान गर्न थाले। जुन मानिसहरूले उनलाई कमजोर सम्झन्थे, उनीहरू सावधान हुन थाले। जुन मानिसहरूले उनको भाउ घटाउन खोज्थे, उनीहरू आफै टाढा हुन थाले। किनभने संसार बदलिएको थिएन, बदलिएकी त माया थिइन्।
र जब मानिस आफै बदलिन्छ, उसको संसार पनि बदलिन थाल्छ। त्यसैले आज म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। यदि कसैले तपाईलाई बुझेन भने निराश नहुनुहोस्। यदि कसैले तपाईको मूल्य देखेन भने दुःखी नहुनुहोस्। यदि कसैले तपाईलाई हेप्यो भने आफ्नो आत्मविश्वास नहराउनुहोस्, किनकि सूर्यलाई चम्किन कसैको अनुमति चाहिँदैन, फूललाई सुगन्ध दिन कसैको प्रशंसा चाहिँदैन र एउटा बलियो महिलालाई महान बन्न कसैको स्वीकृति चाहिँदैन। याद राख्नुहोस्, तपाईको जीवनको मूल्य अरूको विचारले निर्धारण गर्दैन। तपाईको चरित्रले निर्धारण गर्छ, तपाईको सोचले निर्धारण गर्छ, तपाईको आत्मविश्वासले निर्धारण गर्छ र सबैभन्दा ठूलो कुरा भगवानले तपाईभित्र राख्नुभएको शक्तिले निर्धारण गर्छ। त्यसैले अबदेखि आफ्नो आँसुको मूल्य बुझ्नुहोस्, आफ्नो समयको मूल्य बुझ्नुहोस्, आफ्नो आत्मसम्मानको मूल्य बुझ्नुहोस्, आफ्नो सपनाको मूल्य बुझ्नुहोस् र सबैभन्दा पहिले आफूलाई प्रेम गर्न सिक्नुहोस्। किनभने जुन महिलाले आफूलाई सम्मान गर्न सिक्छे, संसारले पनि उसलाई सम्मान गर्न बाध्य हुन्छ। जुन महिलाले आफूलाई प्राथमिकता दिन सिक्छे, उसको जीवन बिस्तारै उज्यालोतर्फ जान थाल्छ। जुन महिलाले आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छे, उसलाई बाहिरको संसारले सजिलै नियन्त्रण गर्न सक्दैन।
त्यसैले आजको यो क्षणबाट एउटा वाचा गरौँ। अबदेखि हामी अरूलाई खुसी बनाउन मात्र बाँच्ने छैनौँ, आफ्नो खुसीको पनि ख्याल गर्नेछौँ। अबदेखि हामी आफ्नो आत्मसम्मान बेचेर सम्बन्ध जोगाउने छैनौँ, बरु सम्मानसहित सम्बन्ध निभाउनेछौँ। अबदेखि हामी आफ्नो मूल्य बिर्सिने छैनौँ, किनभने हामी भगवानले विशेष उद्देश्यका साथ सृजना गर्नुभएको अमूल्य आत्मा हौँ। र विश्वास गर्नुहोस्, जुन दिन तपाईले आफ्नो वास्तविक शक्ति चिन्नुहुनेछ, त्यो दिनदेखि तपाईको जीवन पहिलेको जस्तो कहिल्यै रहने छैन। त्यो दिनदेखि तपाई अरूको व्यवहारको बन्दी बन्नुहुने छैन। त्यो दिनदेखि तपाई आफ्नो जीवनको मालिक बन्नुहुनेछ र त्यही दिनदेखि वास्तविक खुसीको यात्रा सुरु हुनेछ। यदि आजको यो कथाले तपाईको मन छोयो भने कमेन्टमा अवश्य लेख्नुहोस्, म आजदेखि आफूलाई प्राथमिकता दिनेछु। म तपाईहरूको विचार पनि जान्न चाहन्छु। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कुन कुरा सबैभन्दा धेरै मन छोयो? यस्ता जीवन बदल्ने आध्यात्मिक र प्रेरणादायी कथाहरू अझ कस्ता विषयमा सुन्न चाहनुहुन्छ? तपाईको सुझाव कमेन्टमा अवश्य लेख्नुहोस्। म सबै कमेन्ट पढ्ने प्रयास गर्छु र तपाईहरूको चाहना अनुसार आगामी भिडियोहरू तयार गर्नेछु। यदि भिडियो मन परेको छ भने यसलाई आफ्नो आमा, दिदीबहिनी, श्रीमती, छोरी वा त्यो साथीलाई अवश्य पठाउनुहोस् जो सधैँ अरूका लागि मात्र बाँचिरहेकी छिन् र आफूलाई बिर्सिएकी छिन्। सायद यो कथा उनको जीवनमा नयाँ सुरुवात बन्न सक्छ। यस्तै गहिरा आध्यात्मिक कथा, जीवनका अमूल्य सत्य र भगवानका प्रेरणादायी सन्देशहरू नियमित सुन्न चाहनुहुन्छ भने राधे राधे परिवारसँग जोडिनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, अर्को एउटा सत्य कथा, अर्को एउटा जीवन बदल्ने शिक्षा र अर्को एउटा आध्यात्मिक यात्रासँग। त्यतिन्जेलसम्म आफूलाई सम्मान गर्नुहोस्, भगवानमा विश्वास राख्नुहोस् र कहिल्यै नबिर्सनुहोस्, भगवानले तपाईलाई कमजोर बन्नका लागि होइन, उज्यालो फैलाउनका लागि यो संसारमा पठाउनु भएको हो। जय श्री कृष्ण, राधे राधे।